अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत नवौं बैठकमा प्रदेशसभा सदस्यहरूले समसामयिक विभिन्न विषय उठान गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको विशेष समयमा बोल्दै प्रदेशसभा सदस्य मालती सुडारीले कार्की आयोगको प्रतिवेदन प्रधानमन्त्री कार्यालयको वेबसाइटबाट सार्वजनिक रूपमा हेर्न पाउनुपर्ने माग गर्नुभयो। उहाँले 23 गतेको आन्दोलनमा विद्यार्थीहरूलाई ड्रेसमा आउन निर्देशन दिएको विषय उठाउँदै सरकार जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। यस्तै प्रदेशसभा सदस्य कृष्ण कुष्मा थारूले प्रतिनिधि सभा सदस्य निर्वाचित सांसदहरूलाई बधाई दिँदै संघीय संसदमा महिलाको उल्लेखनीय उपस्थितिमा पूर्व माओवादी आन्दोलनको योगदान रहेको उल्लेख गर्नुभयो। प्रदेशसभा सदस्य हेमा बेलबासीले डिजिटल साक्षरता अभिवृद्धि, पाठ्यक्रम सुधार तथा प्रादेशिक साइबर डेस्क स्थापना गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। प्रदेशसभा सदस्य भण्डारीलाल अहिरले प्राकृतिक स्रोतको अत्याधिक दोहन भइरहेको भन्दै नियन्त्रणका लागि स्पष्ट योजना ल्याउन सरकारसँग माग गर्नुभयो। प्रदेशसभा सदस्य तारा थापाले चालु आर्थिक वर्षमा विनियोजित बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउँदै विशेष गरी कृषि क्षेत्रका कार्यक्रम प्रभावित भएको उल्लेख गर्नुभयो। प्रदेशसभा सदस्य डिलीराज भूषाल र धनलक्ष्मी श्रेष्ठले कार्की आयोगको प्रतिवेदनप्रति शङ्का व्यक्त गर्नुभएको थियो। बैठकमा उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। उक्त प्रस्तावमाथि प्रदेशसभा सदस्य इन्द्रजित थारू, भुवनेश्वर चौधरी, रत्नबहादुर खत्री र निमा गिरीले आफ्ना धारणा राख्नु भएको थियो। यसैगरी स्वास्थ्य मन्त्री खेमबहादुर सारूले मन्त्रालयको कार्य प्रगति प्रस्तुत गर्दै आफू 2081 साउन 18 गतेदेखि कार्यभार सम्हालेको र हालसम्म बिदा बाहेक 483 दिनमध्ये करिब 335 दिन मन्त्रालयमा उपस्थित भई काम गरेको जानकारी दिनुभयो। बैठकमा प्रदेश मामिला तथा कानून समितिका सभापति दिलकुमारी बुढाले लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयक र जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075 संशोधन विधेयक सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। प्रदेशसभाको आगामी 10औं बैठक शुक्रबार चैत्र 27 गते बिहान 11 बजे बस्ने भएको छ।